मम्मी नभएको यति राम्रो यति राम्रो छोरो पाइदिएर मर्नुभयो। त्यसको लागि त्यहाँ यति म धेरै नै मेरो भाग्यमा यहाँ हुनुहुँदो रहेछ, यति धेरै राम्रो के लास्टै राम्रो के छोरो। अनि त्यहाँभन्दा नि त्यहाँको आशीर्वादले गर्दा यहाँ जस्तो मलाई सासू ससुरा पाएँ कि मैले।
भगवान्ले लाउँछन् कि बाटो होइन, त्यो सायद मलाई लगाइदियो होला नि क्या।
बच्चालाई हैन।
अनि अब यो जन्मिने बेला मेरो भर्खर भर्खर बिहा भएको थियो, मेरो छोराछोरी जन्मेको भए पनि मैले यसलाई त्यति माया गर्न सक्ने थिइनँ होइन र।
टिकटकमा कमेडी भिडियो बनाएर सबैलाई हँसाउने यिनै परिवारको वास्तविक कथा आजको भागमा।
अब आफ्नै जस्तो भयो कि यो। अनि मैले पहिलेबाट हुर्काइरहेँ, अनि यहीँ आएँ, यहीँ बसेँ, अनि यहीँ मैसँग बस्न आएँ, अनि बिहा गरेर पनि मैसँग आयो। अब त मेरो होइन र, अब झन् रगतको नाताभन्दा पनि जोडेको झन् राम्रो पो हुने रहेछ भन्ने लाग्यो। बरु
भनिन्छ हँसाउने मान्छेले रुवाउँछ पनि। दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 3 की वर्षा खनाल अनि उनका परिवारको कथा सुनेर हामीलाई भावुक बनायो।
खास मेरो छोराछोरी पहिले जो हाम्रो नभए हो, अनि हाम्रो यो साइलो चाहिँ जेठाजुको छोरा बुहारी हुन् यिनीहरू। अनि तर भए पनि मैले सानो 8 महिनादेखि आमा मरेर अब मैले सानोमा पनि पुरा हुर्का भएर अब आफ्नै छोरा जस्तो लाग्छ, मैले जे कुरा नि भन्न सक्ने, जे नि गर्न सक्ने
वर्षाकी श्रीमान नारायण खनाल जन्मेको 8 महिनाको हुँदा टुहुरो बने। लालन पालनको लागि उनका काका काकी सहारा बनेछन्। यता उनका काका काकीको पनि निसन्तानपनको कारण छोराछोरी थिएनन्। निसन्तानपनकै कारण समाजले हेर्ने दृष्टिकोण पनि फरक नै थियो।
छोरो सराई छोरो छ, अर्को किन विवाह गर्ने, किन दुःख पाउने भनेर मन बुझाएर बस्यो।
भन्ने। यहाँले अब केही चिज मान्दै मान्नुहुन्न नि। अनि मैले फेरि राति सुते बेला होइन यो चिज त गर्नै पर्छ, यसलाई यस्तो चिज दिनै पर्छ, यो गर्नै पर्छ भनेपछि ल तैँले भन्छस् त खुसी छस् भने ठिकै छ भन्नुहुन्छ, जे नि हो कि।
यी दुई परिवार अभावमा पनि एकअर्काको आभासको सिर्जना गर्दै एक परिवार बनेको छ।
बरु आफूले पाएर पनि खुसी छैनन्, देख्छु क्या समाजमा खुसी छैनन्, मेरै आँखाले देखाएको छु म कति खुसी छु, कति छु, म त भाग्यमानी रहेछु भन्छु।
धेरै कष्ट दुःख कष्ट गर्नुभएको त्यो मैले राम्रोसँग बुझ्छु होइन। त्यही भएर चाहिँ आज तपाईँको यहाँहरूले त्यही हिसाबले चलिदिएको भए अहिले दुःख हुन्थ्यो कि भा म हुन्न थिएँ कि म।
अहिले छोरा नारायण ड्राइभर छन्। परिवारको खर्च चलिरहेकै छ। समय समयमा मनोरञ्जनको लागि सबै परिवार मिली टिकटक बनाउँदा रहेछन्।
यो उमेरमा आमाले बाबाको चाहिँ डान्स देख्दा, नाच देख्दा कस्तो लाग्यो ल भन्नु त?
छक्क परेँ म त। म माइत गएको थिएँ, अनि माइत गएको बेला 3 जनाले हो छ गराएको, त्यस बेला चाहिँ म थिइनँ कि माइत गएको 2-3 वटा भिडियो गराउँदा चाहिँ म यहाँ थिइनँ।
हुनुहुन्थेन यहाँ माइत बस्नुहुन्थ्यो।
अनि आएँ, अनि नाचेको, अनि उसले हुँ त्यो भाइको छोरीले अनि दिदी राधा दिदी यहाँ हेर्नु त भिनाजु त के अचम्म, भिना त भदनमा नाचेर तपाईँको ससुरा बुहारी नाचेको छ यहाँ त भन्छ। यसो हेर्छु त म त छक्क परेँ।
दर्शकवृन्द, आज हामी तपाईहरूले नै मन पराउनु भएको यिनै परिवारसँग कुराकानी गरेका छौँ।
नराम्रो लबत झिक्यो भने त्यस्तालाई धम्काउँछु। टिकटक कस्ताले खेलेका छन्, जो पनि खेल्छ, राम्रा राम्रा व्यक्तिले पनि गरा हुन्छन् टिकटक।
जो पनि त गर्न सक्छ,
टिकटक भनेर रद्दी हुँदैन, नराम्रो हुन्न भनेर सम्झाउँछु।
टिकटक नराम्रो हुन्न भन्नुहुन्छ अरे,
कहिलेकाहीँ सम्झाउने नै गर्नुहुन्छ है।
बजार जानुभन्दा अगाडि ए टिकटक कतिखेर बनाउने हो, म साँझ आउँछु टिकटक बनाउन, भ्याइन्न, अहिले बनाएर जाऊँ, बनाम, म ढुक्क बजार घुमेर आउँछु साँझ भनेर बनाउन लगाउँछु।
बनाएपछि मान्न नि साझ भन्नुहुन्छ, भनिदिन्छ।
नमस्कार दर्शकवृन्द, म दिल मगर। आजको भिडियो निकै मन छुने र सन्देशमूलक छ। भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला।
बुढेसकालमा जवानी चढ्या छ है आमा?
बुहारीले चढाइन्, मेरो भन्दा नि अलि बुहारीको हात भयो क्या चढाउने।
हो, तपाईँहरू सबैलाई मेरो नमस्कार।
अब के गर्नु।
ल नमस्कार।
धन्यवाद।
यतापट्टि चाहिँ छोरा बुहारी हुनुहुन्छ, उतापट्टि आमाको नाम सोध्छु मैले पहिले। हजुरको नाम चाहिँ?
मेरो राधा शर्मा हो।
अनि बुवाको नि?
छवि कुमार शर्मा।
अनि हट्टाकट्टा हुनुहुन्छ त हजुरहरू अझ।
के हट्टाकट्टा बुढो भए मान्छे।
अनि छोरा र बुहारीले मात्रै होइन, हजुर र आमाले पनि टिकटक बनाउनुहुन्छ, मैले हेरेको छु है।
हजुर हो, बनाउँछन्।
अनि उतापट्टि आमा बस्नु भएको छ, आमाको नाम के हो?
अब
टिका देवी।
टिका देवी है, खनाल।
टिकादेवी खनाल।
कति वर्ष हुनुभयो आमा चाहिँ?
81 वर्षमा लाएँ अहिले फल्न
81 पुग्नुभयो है।
हजुर
अनि हेर्नुहुन्छ त नाचेको फुरुक फुरुक
हेर्नुला किन हेराउन, त्यही हेर्न रहरले
हेरिरहनुहुन्छ अरे,
हेर
छोरा बुहारी सबै
सबै हेरिरहनुहुन्छ।
है।
हेरिरहन्छु।
अँ सबै
अब यतापट्टि आमालाई सोध्छु, बुढेसकालमा जवानी चढ्या छ है आमा?
चढाएछ बुहारीले चढाइन्, मेरोभन्दा नि अलि बुहारीको हात भयो क्या चढाउने, अब के गर्ने त।
अँ हो हो। कसले भन्छ टिकटक बनाम भनेर चाहिँ?
अनि कहिलेकाहीँ त अब अहिले त पहिला त बुहारीले जो हो भन्ने मेन चाहिँ लिडर यिनी हुन्।
घरको
हजुर, घरको यिनै हुन्, यो गरौँ यो गरौँ सब भन्ने यिनै हुन् के सबजनालाई।
मनपर्छ त आमालाई चाहिँ, बाबालाई नि?
मनपर्छ मलाई, पर्छ।
मनपर्छ।
यहाँलाई फेरि यहाँले कसैले भन्यो भने
हो, पहिले पहिले मन पर्दैन थियो जब।
यहाँलाई कसरी मन पर्यो भने अब यिनलाई राम्रो मान्ने, यिनको कुरा काट्न नसकेर मन पऱ्यो भने वास्तवमा यिनले भनेको कुरै काट्न नसक्ने क्या।
ल बुहारीले भनेको।
अनि कुरा मैले भनेको केही नि नमान्ने, अनि यिनले भनेपछि खुरुक्क मान्ने के। अब भनेको छिन् हुँदैन बुढा गर्नु न त भनेपछि ल ल हुन्छ त भन्ने के। अहिले चाहिँ आफै रहर भयो क्या अहिले चाहिँ। अनि यिनलाई भनेपछि नाइजो भन्न नसक्ने के, अन्त यो गरौँ न त भनेपछि एकचोटि नबोले नि ल हुन्छ त भनिहाल्ने के, हुन्छ भनिहाल्ने।
भनेपछि त बुहारी साह्रै लक्षणको भित्रिनु भयो है बुवा?
हजुर हो, सेवा सब गर्ने साह्रै लक्षणको छिन् भोलि हराउनु पर्दैन।
हामी त अति खुसी छौँ। अराउनु पर्दैन, एक त छोराबाट पनि होला,
ए
छोरो पनि सोझो छ।
सबभन्दा लक्षणको छोरो, त्यहाँबाट त्यही सिकाएर सिक्ने बुहारी, त्यही त हो क्या, बुहारी भन्दा नि हो क्या, त्यो त लिडर भएर भए हो,
बुहारी। अनि बुवा अब हेर्नु न, तपाईँहरूको जमानामा यो चिजहरू थिएन होइन भन्नु त?
थिएन। अब मेरै विवाह पालामा पाइलो फर्काएर जाने बेला हामी दुईजना यो अघि अघि हिँड्ने, म पछि पछि, हामी बोलचाल हाम्रो भएन।
केही नै हुन्न थियो,
हुन्थेन।
पछि त्यत्तिकै झ्यामिँदै झ्यामिँदै गर्दा बोलचाल भयो। सुरु विवाह सुरु गर्ने बेला हाम्रो बोलचाल भएन।
पहिला हुन्न थिएन।
बोल्दै नबोलिकन बिहे भइहाल्थ्यो त्यति बेला।
अब माघी बिहा गरियो, अब पहिले चलन त्यस्तै।
बाउआमाले जस्तो लाग्यो त्यस्तै त्यस्तै
अब एउटा चौधरी जाने भर्री बोकेर त्यही चौधरीसँग गफ गर्दै जान्थ्यो।
सिद्धो
अनि बुवा जस्तो तपाईँहरूले यो नाच्नुहुन्छ नि सबै बसेर बुवा आमा सबैजना भएर, अनि बाहिरका मान्छेले हेर्छ, तपाईँहरूको आफन्तीले हेर्छ?
हेर्छन्।
आफन्ती त दङ पर्छन् हेरेर,
कोहीले नराम्रो लबत झिक्यो भने त्यस्तालाई धम्काउँछु, टिकटक कस्ताले खेलेका छन्, जो पनि खेल्छ, राम्रा राम्रा व्यक्तिले पनि गरा हुन्छन् टिकटक।
जो पनि त गर्न सक्छ
टिकटक भनेर रद्दी हुँदैन, नराम्रो हुन्न भनेर सम्झाउँछु,
टिकटक नराम्रो हुन्न भन्नुहुन्छ अरे,
कहिलेकाहीँ सम्झाउने नै गर्नुहुन्छ होइन?
गर्छु।
कोहीले भनेपछि, नत्र त किन बोल्नु पर्यो र।
अब आमाका जस्तो माइतीबाट पनि त यो हेर्नुहुन्छ होला नि, केही भन्नुहुन्छ?
माइतीहरूलाई त असाध्यै मनपर्छ अरे, अनि भाउजूलाई पनि असाध्यै मनपर्छ अरे। काठमाडौँ बस्नुहुन्छ कि दाइरा भाउजू, बा राधा नानी कस्तो गर्न सक्यो कि त्यो फोन गर्नुहुन्छ। अनि भा यस्तै गर्ने नि त भोलि पत्रकार आउँछ, आम्मै कस्तो गर्न सक्यो अरे कि मलाई त भाउजूले। मलाई त कति खुसी लाग्छ। अनि बुहारीले सिकाउँछिन्, अनि त्यही अनुसार म गर्छु, मैले त कति पो जानेको छु र भन्छु। अनि सबजना अब आफ्नो गोत्यारहरू सबले राम्रो भन्नुहुन्छ,
अब तपाईँहरूको पछाडि हेर्नु त बुवा आमा हुनुहुन्छ, तपाईँहरूको परिवार हुनुहुन्छ, आज यो धेरैजनाले हेर्दै पनि हुनुहुन्छ यो चिजहरू, कस्तो लागिरहेछ तपाईँ बुवा आमासँग यसरी कुराकानी गर्दा
हजुर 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 हजुर। मलाई म बयानै गर्न सक्दैन कि यति खुसी छु नि म, त्यो त भन्नै सक्दै सक्दैन, बयानै गर्न सक्दिनँ, धेरै नै खुसी छु।
है? एकदम खुसी हुनुहुन्छ।
हजुर, म धेरै नै खुसी।
उतापट्टि सर हुनुहुन्छ।
हजुर, म पनि खुसी छु सर, किनकि अब हामीहरू सबै मार्फत चिन्यौँ होइन, अनि आफ्नो मम्मी बुवाहरूलाई चिनायौँ, हाम्रो माया ममता सबैले त्यो देखाएर चाहिँ अरू गाउँ समाजमा जो मनमा लाग्या हुन्छ नि आमा बा मम्मी बुवाप्रति, अब कोहीले वृद्ध आश्रम छोडे भन्छ, कोहीले के भन्छ होइन, त्यो नगर्नुहोस्।
अँ आएर मन पराउनु भयो एकदम धेरै नै।
आफ्नो सबभन्दा ठुलो आफ्नो बाबुआमा हो, अब तिनलाई चाहिँ माया गर्नुहोस् भन्ने अब सबैले अलिअलि सिकाउन पाए त्यही धेरै खुसी छु सर म, त्यही हो।
अनि बुवाको शिरमा ढाका टोपी ढल्काएर होइन बुवा, कोट प्यान्ट टक्क, अनि अझै पनि हजुर त तगडा देखिनुहुन्छ। कति वर्ष हुनुभयो? 58 कति?
58
58 वर्ष हुनुहुन्छ। छोरा बुहारीले कतिको माया गर्नुहुन्छ हजुरहरूलाई?
गर्छन्,
असाध्यै गर्छन्।
भन्नै पर्दैन, गर्छन्। नगरे त थाहा पाइजान्छ, कस्ता छन् के छन् बुझिजान्छ।
पाइहाल्नुहुन्छ।
नै
अब नि त्यतिका लामो त्यतिका जवानी पार गरेर आउनुभयो, छोराछोरी यतिका ठुलो बनाउनु भयो, अब नाति नतिना पनाति देख्ने बेला भइसक्यो।
हजुर हजुर।
अब यो उमेरमा आमालाई बाबाको चाहिँ डान्स देख्दा नाच देख्दा कस्तो लाग्यो ल भन्नु त?
अँ
छक्क परेँ म त। म माइत गएको थिएँ, अनि माइत गएको बेला तिनजनाले हो गराएको, त्यस बेला चाहिँ म थिइनँ कि माइत गएको दुई तिनवटा भिडियो गराउँदा चाहिँ म यहाँ थिइनँ।
हुनुहुन्थेन, यहाँ माइत जानुभएको थियो।
अनि आएँ, अनि नाचेको अनि उसले हुँ त्यो भाइको छोरीले अनि दिदी राधा दिदी यहाँ हेर्नु त भिनाजु त के अचम्म भिना त भदनमा नाचेर तपाईँको ससुरा बुहारी नाचेको छ यहाँ त भन्छ। यसो हेर्छु त म त छक्क परेँ, अचम्म।
यहाँ चाहिँ आउँदा बित्तिकै के ओहो कहिले ननाच्ने बड्डा पनि नाच्नु भएछ भनेर मलाई भन्नुभयो नि। अनि नाचेमा एकदम मन पराइदिनु भयो, एकदम मन पराइदिनु भयो भनेर भने सबैजनाले मन पराउनु भयो कि यहाँ नाचेको चाहिँ।
सबजनाले मन पराइदिनु भयो क्या।
कति हजुरहरूको छोराछोरी, यो अरू साथीहरूले बुझ्न पनि खोज्नु होला, त्यही भएर मैले सोधेँ।
मेरो अब खास मेरो छोराछोरी पहिले जो हाम्रो नभए हो, अनि हाम्रो यो साइलो चाहिँ जेठाजुको छोरा बुहारी हुन् यिनीहरू। अनि तर भए पनि मैले सानो 8 महिनादेखि आमा मरेर अब मैले सानोमा पनि पुरा हुर्का भएर अब आफ्नै छोरा जस्तो लाग्छ। मैले जे कुरा नि भन्न सक्ने, जे नि गर्न सक्ने, यसको दुलाइले मलाई केही नराम्रो गरेपछि हेर्न न त यस्तो गोरी भनेर मैले भन्न नि सक्ने होइन, बरु नभनिस् भन्न त यस्तो भने है भने पनि भन्न सक्ने, जे पनि कुरा गर्न सक्ने क्या, सब कुरा गर्न सक्ने। अनि आफ्नै छोरा जस्तो बरु आफूले पाएर पनि खुसी छैनन्, देख्छु क्या समाजमा खुसी छैनन्, मेरै आँखाले देखाएको छु म कति खुसी छु, कति छु, म त भाग्यमानी रहेछु भन्छु मैले, आफ्नै जस्तो भयो क्या यो। अनि मैले पहिलेबाट हुर्काइरहेँ, अनि हिँ आएँ, हिँ बसेँ, अनि हिँ मैसँग बस्न आएँ, अनि बिहा गरेर पनि मैसँग आयो। आफिस त मेरो भएन र, अब त्यो झन् रगतको नाताभन्दा पनि जोडेको झन् राम्रो पो हुने रहेछ भन्ने लाग्यो। बरु देख्छु मैले अरूको त्यस्तो देख्दैन। मलाई चाहिँ माइल जेठाजुको बुहारीहरूले पनि कस्तो माया गर्छन्। अब यिनी बुहारीहरूले मलाई केहीमा नि छुट्टानन्, मलाई त सबै बुहारीले राम्रो मान्छन्, सबजनाले राम्रो मान्छन् मलाई।
आमा नि तपाईँको कुरा सुन्दाखेरि मलाई भावुक पनि बनायो है। साँच्चीकै तपाईँ आमा भन्दा पनि उपर आमा बनेर आउनुभयो त्यो 7 महिनाको बच्चालाई होइन।
त्यो भगवान्ले लाउँछन् कि बाटो होइन, त्यो सायद मलाई लगाइदियो होला नि क्या। अनि अब यो जन्मिने बेला मेरो भर्खर भर्खर बिहा भएको थियो, मेरो छोराछोरी जन्मेको भए पनि मैले यसलाई त्यति माया गर्न सक्ने थिइनँ होइन र। अनि सानोबाट गर्ने कि एकछिन नदेख्यो कहाँ गयो नारायण किन आएन भने अब यिनले गरिरहन्छन्, यिनको दुला फोन गरिरहन्छन्, तैँले कस्तो 24 घन्टा फोन गर्छिस्, अप्ठ्यारो हुन्छ त्यो सल्यानदेखि माथि भिरमा अरे, अहिले फोन नगर न तिमीले, यस बेला उहाँ हिँडिरहेछ भन्छु। अनि कहिले त रिसिदिउन्, फोन काटा काटा के फोन लगाइरहेको छु, उहाँ अप्ठ्यारोमा चलाइरह होला होइन क्या, अहिले त उहाँ आइजान माछरी कपुरकोट भन्छन्। अनि चुप्प लाग्छिन्। मैले चाहिँ त्यो गाडी चलायो होला भनेर खासै मैले त्यो फोन गर्ने बेलाभरि अब कि नचलाउँदै 6 बजेदेखि उता बल्ल चलाउँछ र गर्छु बिचमा, अनि डर लाग्ने के अब गाडी चलाए बेला फेरि हलो भनेपछि हुन्छ नि यता एकतिर भनेपछि त्यो लाग्छ। म त खुसी छु, मलाई त्यो भएन भनेर मलाई केही छैन। मेरो छोरा मेरो बुहारी चाहिँ मलाई माया गर्छन्, यिनीहरूले पुरा सपोर्ट गर्छन्। अनि के चाहियो के उ गरौँ, अब आफ्नो सम्पत्ति रेलै जे खाने मेरै छ, त्यही पनि यसले के खाने हो भन्छ, अनि के ल्याइदिउँ भन्छ, कसो गरौँ भन्छ के, भस्मी ज्ञानी के। यस्तो त हुँदै हुन्न मान्छे, त आफूले पाएको पनि कहीँ नै देखाएको छैन मैले यतिको त, सरा होइन मैले त यतिको त कहीँ पनि देखाएको छैन।
जस्तो
लौ यति मैले घुमेँ होइन, अब आफ्नो फ्यामिलीमा पनि माइततिरको फ्यामिलीमा पनि मैले त यस्तो ज्ञानी छोरा त लौ मैले कहीँ नै देखेकै छैन।
सासु आमा बोल्दा अगाडि तपाईँ रुनुभयो किन?
यति धेरै माया, आफ्नो सासू नभए पनि नि यति धेरै माया गर्नुहुन्छ कि कुरै छाड्नु कि। मलाई सासूको पहिलोचोटि यहाँको मम्मीको मुख हेर्ने बेला के सासूको मुख हेर्ने बेला म धेरै रुवाम के। अनि सासूको साथ भइदिए अब अहिले कस्तो हुन्थ्यो भनेर भने कति अहिले मैले कमेडी गर्छु, मेरो मनमा पनि त पिर हुन्थ्यो नि पहिले सुरुमा के। अहिले यहाँहरू भएपछि चाहिँ मलाई कस्तो आनन्द फिल आउँछ। यहाँ माइत गएपछि चाहिँ कस्तो कतिखेर आउनु होला मेरो मम्मी कस्तो खाले हुन्छ कि धेरै नै माया गर्ने। यहाँले यहाँको मम्मी नभएको यति राम्रो यति राम्रो छोरो पाइदिएर मर्नुभयो, त्यसको लागि त्यहाँ यति म धेरै नै मेरो भाग्यमा यहाँ हुनुहुँदो रहेछ, यति धेरै राम्रो के लास्टै राम्रो के छोरो। अनि त्यहाँभन्दा नि त्यहाँको आशीर्वादले गर्दा यहाँ जस्तो मलाई सासू ससुरा पाएँ कि मैले। अनि यस्तो त कसैले पनि गर्दैन होला के, कस्तो अब कोही त कस्तो रिस मान्ने पनि त हुन्छन् नि, कोही राम्रो मान्ने हुन्छ। अनि जेसुकै गरून् मतलब छैन के, किन यस्तो गर्छौ तिमी भनेर यहाँले कति सम्झाउनुहुन्छ क्या मलाई। अनि मलाई चाहिँ मम्मी कस्तो बाबा मम्मी जस्तै पुरै छोरी जसरी चाहिँ राख्नु भएको, यस्तै गरेर पछि पनि धेरै पछिसम्म पनि माया गर्नु होला, त्यही भन्न चाहन्छु मैले।
बुवालाई पनि म महान बुवा भन्न चाहन्छु, किनभने उति बेलाको समाज सन्तान नभइसकेपछि अर्को श्रीमती बिहे गर भनेर त्यो अटेसो हाल्ने त्यो समाजको अगाडि पनि छोरा छ, श्रीमती ल्याइसके, त्यसरी चाहिँ अडिग भएर आफ्नो भूमिका निर्वाह गर्नुभएको रहेछ।
है बुवा?
हो हो हो।
त्यति बेला त आयो होला नि त कुराहरू सुन्नु पर्यो होला।
त्यो बेला सुन्न पर्यो।
पर्यो सुन्न
अब छोरो सराई छोरो छ, अर्को किन विवाह गर्ने, किन दुःख पाउने भनेर मन बुझाएर बस्यो।
भन्ने यहाँले अब केही चिज मान्दै मान्नुहुन्न नि। अनि मैले फेरि राति सुते बेला होइन यो चिज त गर्नै पर्छ, यसलाई यस्तो चिज दिनै पर्छ, यो गर्नै पर्छ भनेपछि ल तैँले भन्छस् त खुसी छस् भने ठिकै छ भन्नुहुन्छ। जे नि हो कि
त्यागलाई हजुरले कसरी सम्झिनुहुन्छ? उहाँहरूले गरेको त्यति बेलाको चुनौती, त्यति बेलाका त्यो आक्षेपहरूलाई सहँदै
हजुर, यहाँहरूले धेरै कष्ट दुःख कष्ट गर्नुभएको त्यो मैले राम्रोसँग बुझ्छु होइन। त्यही भएर चाहिँ आज तपाईँको यहाँहरूले त्यही हिसाबले चलिदिएको भए अहिले दुःख हुन्थ्यो कि भा म हुन्न थिएँ कि म भए त मलाई धन सम्पत्ति यताउता केही लालच गर्ने हुन्छ नि, त्यस्तो केही लाग्दैन। जबसम्म आफूले नगर्दासम्म सर केही हुँदैन होइन।
केही छैन यो, हामीले जे नि गरिदिने भयो, तर यसले त चाहिँ त्यो केही नै के मतलब नगर्ने के।
कसैको आश, मान्छेले कसैको आश नगरोस्, आफूले मेहनत गरोस्। मेहनत गरे सर एक न एक दिन चाहिँ अलि फल पाइन्छ होइन।
फल पाइन्छ।
त्यही दुःख पहिला आफ्नो उमेर हुँदा चाहिँ दुःख कष्ट गर्नु पर्यो भन्ने त्यो चाहिँ मैले मेरो यहाँ बुवासँग मैले अनुभव गरेको हो।
तर बाबुआमालाई पनि उत्तिकै माया गर्छ यसले।
मेहनत गरेपछि पछि सुख हुन्छ भन्ने कुरा चाहिँ त्यही हिसाबले चल्दै गएँ। अनि त्यही हिसाबले आफ्नो मेरो मन पनि त्यही अब सबैलाई यहाँलाई मात्रै नै कि गाउँ समाजमा जो छ सबै मान्छेलाई चाहिँ माया गर्ने चाहिँ मेरो मनमा।
त्यसो कस्तो बानी पनि अब हामीलाई मात्र नै कि अब त्यो घर गयो अलिक दुःख पाएको देखेपछि आफूले केही सहयोग गर्ने थियो भने घर गरिहाल्ने के, त्यो मलाई मात्रै होइन के, त्यस्तो खालको मान्छे त कोही हुँदै हुन्नन् के, सबजना छक्क कोही नि हुन्नन् यस्तो त, यस्तो कोही पनि हुन्नन्,
हजुर, सबैलाई हजुर गरिदिने त्यस्तो चाहिँ सबैलाई मैले चाहिँ सबैलाई गर्छु।
कति हजुरआमा भन्ने
मैले देखेकै छैन त्यो।
हो, हजुरआमा पनि हो।
भाषैमा कति सपोर्ट गरिरहने हेरिरहने, एउटालाई होइन सबैलाई दया।
सबैलाई चाहिँ।
कोहीलाई दुःख पऱ्यो भने जसलाई पनि के
यो प्रसङ्गले अलिकति भावुक बनायो हामीलाई, तर हामी स्ट्रङ बन्नुपर्छ। यो खुसी परिवार सदा खुसी होस् होइन। बुवा अब म रमाइलो प्रश्न गर्छु है त, हुन्छ?
अब चाहिँ हाँस्ने।
अनि बुहारीसँग म नाचे पनि भन्नुभयो, अनि मैले कतिपय कुराहरू त मैले सिकाउँछु अनि हामी यसरी गर्छौँ भन्नुभयो।
पहिला हेर्नुहुन्छ नभएपछि यो भएन है अलिक राम्रो गर भनेर फेरि त्यो कटाउनु पठाउनुहुन्छ कि। अहिले त त्यस्तो छ कि
बजार जानु अगाडि के गर्नुहुन्छ अरे बुवा भन्नु त?
बजार जानुभन्दा अगाडि ए टिकटक कतिखेर बनाउने हो, म साँझ आउँछु टिकटक बनाउन, भ्याइन्न, अहिले बनाएर जाऊँ, बनाम, म ढुक्क बजार घुमेर आउँछु साँझ भनेर बनाउन लगाउँछु।
बनाएपछि मान्न नि साँझ भन्नुहुन्छ भनिदिन्छ।
अहिले मैलाई चासो लाग्ने भयो टिकटक
फोन गरेर
हेर्दा हेर्दै
बनाउनु।
बोलाउँछन् भनेर के, फोन गरेर बोलाउँछन् भनेर मलाई त नबोलाउनु है, अहिले गराउनु भयो गराइहाल, 3 बजिसक्यो, म त एकछिन घुम्न जानुपर्छ भन्नुहुन्छ कि।
ए
होटलमा पनि महिलाहरू पसलमा आएकाले हो अङ्कल तपाईँ त यहाँ पनि देखिनु भएको छ, टिकटकमा पनि देखिनुहुन्छ, भाइरल हुनु भएको छ भन्छ।
तपाईँहरूको मेलमिलाप थियो, तपाईँहरू मिलेर जानुभएको छ। यो कुराहरूबाट समाजले केही सिक्छ पनि भन्ने मलाई लाग्थ्यो, त्यही ध्येयका साथ तपाईँहरूसँग जोडिएँ। अझ आउँदा झनै धेरै खुसी भएँ म चाहिँ है। अनि हेर्ने दर्शकहरू पनि खुसी हुनुहुन्छ।